आज हामी स्वयम्भूमा घुम्नको लागि जाँदैछौँ। नवकिरण चिल्ड्रेन फ्यामिली। स्वयम्भू महाचैत्य, देवनगरी स्वयम्भू स्तूप, नेपाली भाषा स्वयम्भू, कहिलेकाहीँ स्वयम्भू वा स्वयम्भू काठमाडौँ सहरको पश्चिममा रहेको काठमाडौँ उपत्यकाको पहाडमा रहेको एउटा पुरातन धार्मिक परिसर हो। पहाडमा पाइने धेरै किसिमका रुख बिरुवाहरूका लागि यस साइटको तिब्बतीय नामको अर्थ उत्कृष्ट रुखहरू वाइली हो। यद्यपि सिङ्गुन कम्प्लेक्सको लागि नेपाल भाषामा स्वयम्भू नामको हुन सक्छ, जसको अर्थ आत्म उत्पन्न हो। बौद्ध नेवारहरूका लागि जसको पौराणिक इतिहास र उत्पत्ति मिथकका साथै दैनिक धार्मिक अभ्यासमा स्वयम्भूले केन्द्रीय स्थान ओगटेको छ। यो बौद्ध तीर्थस्थलहरूमध्ये सबैभन्दा पवित्र हो। तिब्बती र तिब्बती बौद्ध धर्मका अनुयायीहरूका लागि यो बुद्धपछि दोस्रो हो। स्वयम्भू हिन्दू नाम पनि हो। विभिन्न प्रकारका तीर्थस्थलहरू र मन्दिरहरू छन्। केही लिच्छवी कालदेखिका छन्। तिब्बत मठ, सङ्ग्रहालय र पुस्तकालय हालमा थपिएका छन्। स्तूपमा बुद्धका आँखा र भौँहरू चित्रित छन्। यी मध्ये नम्बर 1 नेपाल लिपिमा नागको फेसनमा रङ्गिएको छ। यहाँ पसल, रेस्टुरेन्ट र होटलहरू पनि छन्। साइटमा दुईवटा पहुँच बिन्दुहरू छन्। एक लामो सिँढी सिधा मन्दिरको मुख्यमा छन् भने जुन पहाडको माथिबाट पूर्वमा छ र दक्षिणबाट पहाडको वरिपरि एउटा कार सडक दक्षिण पश्चिम प्रवेशद्वारमा जान्छ। सिँढीको शीर्षमा पुग्ने पहिलो दृश्य वज्र हामीले देख्न सक्छौँ। स्वयम्भूको धेरैजसो मूर्तिकला नेवार बौद्ध धर्मको वज्रयान परम्पराबाट आएको हो। यद्यपि कम्प्लेक्स धेरै विद्यालयका बौद्धहरूका लागि महत्त्वपूर्ण साइट हो र हिन्दूद्वारा पनि सम्मानित यो स्वयम्भूनाथ छ। स्वयम्भू पुराणका अनुसार कुनै समय सम्पूर्ण उपत्यका एक विशाल तालको भरिएको थियो, जसबाट कमल फलेको थियो। उपत्यकालाई स्वयम्भू भनिन्छ, जसको अर्थ आत्मसृजित हो। नाम एक अनन्त आत्मा अस्तित्व ज्वालाबाट आएको हो, जसमाथि एक सुपापछि बनाइएको थियो। मन्दिरको उत्तर पश्चिम भागहरूमा पवित्र बाँदरहरू बस्छन्। तिनीहरू पवित्र छन् किनभने मञ्जुश्री बुद्ध र विद्याकी बोधिसत्वले स्तूप खडा भएको पहाडलाई उठाउँदै थिइन्। उसले आफ्नो कपाल छोटो छोड्नु पर्ने थियो, तर उसले कपाल लामो र टाउकोमा जुङ्गा बढ्यो। टाउको जुङ्गा यी बाँदरहरूमा परिणत भएको बताइएको छ। मञ्जुश्रीले स्वयम्भूमा कमलको दर्शन गरेर त्यसको पूजा गर्न त्यहाँ पुगिन्। उपत्यकामा राम्रो बस्ती हुन सक्छ र मानव तीर्थयात्रीहरूका लागि साइटलाई थप पहुँचयोग्य बनाउन उनले चोभारमा खाल्डो काटे। पोखरीबाट निस्किएको पानी अहिले काठमाडौँ रहेको उपत्यका छोडेर गएको छ। कमल पहाडमा परिणत भयो र फुल स्तूप भयो। स्वयम्भू नेपालको सबैभन्दा पुरानो धार्मिक स्थल हो। गोपाल राजवंशावलीका अनुसार यो पाँचौँ शताब्दीको प्रारम्भमा राजा मानदेव, राजा वृषदेवका हजुरबुवाले स्थापना गरेका थिए। यो स्थलमा फेला परेको क्षतिग्रस्त ढुङ्गाको शिलालेखबाट पुष्टि भएको देखिन्छ, जसले राजा वृषदेवले 640 इस्वीमा काम गर्न आदेश दिएका थिए। यद्यपि सम्राट अशोकले ईसापूर्व तेस्रो शताब्दीमा यस स्थलको भ्रमण गरेको र पछि ध्वस्त भएको पहाडमा मन्दिर बनाएको बताइएको छ। 15औं शताब्दीमा भारतीय बौद्ध भिक्षु र बोधगयाका मठाधीश श्रीपुत्रले स्तूपको पुनर्निर्माणको नेतृत्व गरे, जुन त्यतिबेला खराब अवस्थामा रहेको उल्लेख गरिएको थियो। यस प्रयासमा मल्ल वंशका राजाले उनलाई सहयोग गरेका थिए। यद्यपि साइत बौद्ध मानिन्छ। ठाउँ बौद्ध र हिन्दू दुवैद्वारा सम्मानित छ। 17औं शताब्दीमा पूर्वी सिँढीको निर्माणका लागि जिम्मेवार काठमाडौँका शक्तिशाली राजा प्रताप मल्लसहित धेरै हिन्दू सम्राट अनुयायीहरूले मन्दिरमा आफ्नो श्रद्धाञ्जली अर्पण गरेका थिए। सन् 2010 को मेमा स्तूप पूर्ण रूपमा मर्मत गरिएको थियो। सन् 1921 पछिको पहिलो ठूलो नवीकरण र निर्माण भएको लगभग 1500 वर्षमा यसको 15औं 20 केजी सुन प्रयोग गरी स्वयम्भू मन्दिरलाई पुनः सुनौलो बनाइएको थियो। नवीकरण क्यालिफोर्नियाको तिब्बतीय न्यिङमा ध्यान केन्द्रद्वारा वित्त पोषित थियो र जुन 2008मा सुरु भयो। 14 फेब्रुअरी 2011 को लगभग 5 बजे स्वयम्भू स्मारक मञ्चको प्रतापुर मन्दिरमा अचानक चट्याङको कारण चट्याङले क्षति पुगेको थियो। स्वयम्भूनाथ कम्प्लेक्समा अप्रिल 2015 को भूकम्पमा पनि क्षति पुगेको थियो। स्तूपको आधारमा गुम्बज रहेको छ, जसको शीर्षमा घन संरचना छ। चारै दिशामा बुद्धका आँखाले चित्रण गरिएको छ। कुम्भको चारतर्फ प्रत्येकमाथि पेन्टागोन तोरणहरू छन्, जसमा बुद्ध राहतहरू छन्। तोरणको पछाडि र माथि तेस्रो तहहरू छन्। सबै तहहरूमाथि एउटा सानो ठाउँ छ, जसको माथि गजुर मन्दिरको टुप्पो अवस्थित छ। स्तूपको आधारमा पाँचवटा गिल्ट बुद्ध तीर्थहरू छन्। ती सबै भित्र बुद्ध मूर्ति छन्। समान रूपमा पाँच तारा तीर्थहरू छन् भेटाउन सकिन्छ, तर तीमध्ये केवल चार गिल्ट छन् र वास्तवमा ताराको मूर्ति राखिएको छ। वज्रधातुश्री तारा या सेतो ताराको तीर्थ खाली छ। आधारमा गुम्बज सम्पूर्ण संसारको प्रतिनिधित्व गर्दछ। जब एक व्यक्ति संसारको बन्धबाट बुद्ध र करुणाको आँखाले प्रतिनिधित्व गरिरहेको बिउझन्छ, तब व्यक्ति ज्ञानको स्थितिमा पुग्छ। माथिका 13 शिखरहरूको बुद्धत्व वा बुद्धत्वमा पुग्नका लागि आत्मिक अनुभूतिको तेस्रो चरणहरू पार गर्नुपर्ने हुन्छ। 13औं चरण पार गर्नुपर्ने हुन्छ भन्ने प्रतीक हो। मुख्य स्तूपको चारैतर्फ प्रत्येक ठूला आँखाहरू छन्, जसले बुद्ध र करुणाको प्रतिनिधित्व गर्दछ, जसलाई बुद्धको आँखा भनिन्छ। प्रत्येक आँखाको माथि अर्को आँखा, तेस्रो आँखा छ। भनिन्छ कि जब बुद्धले उपदेश दिनुहुन्छ, ब्रह्माण्ड किरणहरू तेस्रो नेत्रबाट निस्कन्छ, जसले स्वर्गीय प्रणालीहरूलाई सन्देशको रूपमा काम गर्दछ, ताकि रुचि राख्नेहरू बुद्धको कुरा सुन्न पृथ्वीमा आउन सक्छन्। बुद्धको उपदेश सुन्न मानव क्षेत्रभन्दा तलका नरकीय प्राणीहरू पृथ्वीमा आउन सक्दछन्। यद्यपि बुद्धले उपदेश दिँदा ब्रह्माण्डीय किरणहरूले तिनीहरूको पीडा कम गर्दछ। दुई आँखाको बीचमा, जसलाई विजडम आइज पनि भनिन्छ, विजडम आइज पनि भनिन्छ।
नागको प्रतीक बनाइएको घुमाउरो चिन्ह चित्रण गरिएको छ, जुन प्रश्न चिन्ह जस्तो देखिन्छ, जुन नम्बर 1 को नेपाली चिन्ह हो। यो चिन्हले संसारमा अवस्थित सबै चिजहरूको एकताको साथसाथै बुद्धका शिक्षाहरू मार्फत ज्ञान प्राप्त गर्ने एकमात्र मार्गलाई प्रतिनिधित्व गर्दछ। जसरी स्तूपको आधारशिलामा बुद्धका मूर्तिहरू छन्, त्यसरी नै स्तूपको शीर्षको चारैतर्फ पञ्चबुद्ध, पाँच बुद्धको मूर्तिहरू छन्। पञ्चबुद्ध तन्त्रमा रूपक अर्थमा बुद्ध हुन्। तिनीहरू हुन् वैरोचना, केन्द्रमा ओगटिएका छन् र मन्दिरका मालिक हुन्। अक्षोभ्य पूर्वतर्फ फर्केर चेतनाको ब्रह्माण्डीय तत्त्वलाई प्रतिनिधित्व गर्दछ। रत्नसम्भव दक्षिणमा अनुहार र संवेदनाको ब्रह्माण्डीय तत्त्वको प्रतिनिधित्व गर्दछ भने अमिताभ उहाँको प्रतिनिधित्व गर्नुहुन्छ सञ्जान नामको ब्रह्माण्ड तत्त्व र सबै पश्चिमतर्फ मुख गर्ने र अमोघसिद्धि जुन पुष्टि हो ब्रह्माण्ड तत्त्वको प्रतिनिधित्व गर्दछ र उत्तरको सामना गर्दछन्। हरेक बिहान बिहान उठ्नु अघि सयौं बुद्ध वज्रयान र हिन्दू तीर्थयात्रीहरू पूर्वतर्फबाट पहाडमा पुग्ने सिँढीहरू चढ्छन्। सुनले ढाकिएको वज्र, तिब्बतीय दोर्जे र प्रवेशद्वारको सुरक्षा गरिरहेका दुई सिंहहरू पार गर्दै र घडीको दिशामा परिक्रमा गर्ने श्रृङ्खला सुरु गर्दछन्। स्वयम्भू पुराण, देवनागरिक स्वयम्भू पूर्ण, काठमाडौँ उपत्यकाको उत्पत्ति र विकासको बारेमा बौद्ध धर्मग्रन्थ हो। स्वयम्भू पुराणले काठमाडौँ आएका सबै बुद्धहरूको विवरण दिन्छ। यसले बुद्ध धर्ममा पहिलो र दोस्रो बुद्धको बारेमा पनि जानकारी प्रदान गर्दछ। हामी चाहिँ बुद्ध स्तूप घुमेर सबै भगवानहरूलाई ढोगेर त्यहाँको हिस्ट्रिकल कुराहरू सुनेर हामी चाहिँ खाजासाजा खाएर हाम्रो घरतर्फ लाग्दैछौँ। हाम्रो स्वयम्भू भिजिट एकदमै रमाइलो र एकदमै स्मरणीय रह्यो र यसको बारेमा पनि हामीले जान्ने बुझ्ने मौका पायौँ। हामी सबै ह्याप्पी।
हाम्रो स्वयम्भू यात्रा एकदमै राम्रो भएको छ, रमाइलो भयो। होप तपाईँहरूलाई पनि मनपर्छ। तपाईँहरू पनि त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। घुम्दा घुम्दै हामीलाई भोक लागेर हामी खाजा खाँदैछौँ। Thank you for watching.
के खान लागेको?